काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दल नेता हिक्मतको दावी, अदालत जाने केदार कार्कीको तयारी, सत्ताको छिनाझम्टीले सधैँ अस्थिरता। भोलिबाट सुरु हुने बजेट अधिवेशनको लागि दलहरूको तयारी, कांग्रेस संसदीय दलको बैठक बस्दै बस्दै अवरोध हटाउने सत्तारूढको प्रयास। कोभिड विरुद्ध एस्ट्राजेनेका खोप लगाएकोमा स्वास्थ्य समस्या, विश्वभरबाट खोप फिर्ता लिने कम्पनीको निर्णय, क्षतिपूर्तिको मागसहित अदालतमा मुद्दा। इजरायलले शरणार्थी केन्द्र रफामा आक्रमण नरोकेपछि अमेरिकाद्वारा हतियार निर्यात रोक्यो, बन्दीमुक्त नभएसम्म कारबाही जारी रहने तेल अविवको अडान। र इन्डियन प्रिमियर लिगमा लखनउमाथि हैदराबादको ऐतिहासिक जीत, आईपीएल इतिहासमै सर्वाधिक रेकर्ड, आज पन्जाब र बेंगलुरु बीच प्रतिस्पर्धा।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छ पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा एमाले प्रदेशको मुख्यमन्त्रीमा एमाले नेता हिक्मत कुमार कार्कीको दाबी पेश सम्बन्धी समाचार। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्कीले दाबी पेश गर्दै हुनुहुन्छ। प्रदेश प्रमुखले संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको आह्वान गरेपछि एमाले र माओवादी केन्द्रको 52 जना सांसदको समर्थनमा कार्कीले दाबी पेश गर्न लाग्नु भएको हो। गत 2079 पुसमा पहिलो पटक माओवादी केन्द्र, जसपा र राप्रपाको समर्थनमा मुख्यमन्त्री बनेका कार्कीले केन्द्रमा सत्ता समीकरण फेरिएपछि 14 असार 2080 मा राजीनामा दिनुभएको थियो। सर्वोच्च अदालतको परमादेशपछि 22 भदौ 2080 मा ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री बनेका कार्कीले 20 असोजमा राजीनामा दिनुभएको थियो। केन्द्रमा पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन बनेपछि कार्की तेस्रो पटक मुख्यमन्त्री बन्न लाग्नु भएको हो। दाबी पेश गरे लगतै समर्थकको शनाखत गराएर प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछन्। 93 संसदीय प्रदेश सभा बहुमतको लागि 47 मत चाहिन्छ। कार्कीलाई एमाले र माओवादी केन्द्रका 52 सांसदको समर्थन छ। आजै समर्थनको शनाखत गर्ने तयारी गरेका दुई दलले आफ्ना सांसदलाई विराटनगर बोलाएका छन्। उपधारा 5 अनुसार सरकार गठन आह्वान भएको कारण आजै दाबी पेश पछि सांसदको हस्ताक्षर शनाखत गर्ने तयारी रहेको माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले जानकारी दिनुभयो।
प्रदेश प्रमुख परशुराम खापुङले हिजो मध्यरातमा 2 दिनको समय दिएर संविधानको धारा 168 को उपधारा 5 अनुसार सरकार गठनको आह्वान गर्नुभएको थियो। 27 असोजमा केदार कार्की सरकार गठनको अन्तिम विकल्प उपधारा 5 अनुसार नै मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रदेश प्रमुखको कार्यालयले नयाँ सरकार गठनको आह्वान गरेसँगै मुख्यमन्त्री कार्की अदालत जाने तयारीमा रहेको बताउनु भएको हो। सर्वोच्च अदालतमा रिट दायर गर्न मुख्यमन्त्री कार्की आजै बिहान काठमाडौँ आइपुगेको मुख्यमन्त्रीका सचिवालयले जनाएको छ। मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखले नयाँ सरकार गठनको आह्वान गर्नु असंवैधानिक भएको दावी गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको संसदीय दलको बैठक आज बस्नेछ। बैठक आज दिउँसो 2 बजे नयाँ बानेश्वर स्थित लहोत्से हलमा बस्नेछ। बैठकमा भोलिबाट सुरु हुने वर्षीय अधिवेशनमा पार्टीले संसदमा कसरी प्रस्तुत हुने भन्ने बारेमा छलफल हुनेछ। साथै पछिल्ला राजनैतिक घटनाक्रमको बारेमा पनि छलफल हुनेछ। नेपाली कांग्रेसले यसअघिको हिउँदे अधिवेशनमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको रकम हिनामिना गरेको आरोप लागेको भन्दै संसदीय छानबिन समिति बनाएर छानबिन गर्न माग गर्दै संसद अवरोध गरेको थियो। कांग्रेसले सभामुखसँगको शीर्ष नेताहरूको बैठकमा पनि अहिले पनि संसदीय छानबिन समिति बनाएर गृहमन्त्री लामिछानेमाथि छानबिन गर्नुपर्ने माग यथावत राखेको छ। एस्ट्राजेनेका कम्पनीले विश्वभर रहेको कोरोना विरुद्धको खोप फिर्ता लैजाने निर्णय गरेको छ। कम्पनीले विश्वभर रहेका कोरोना विरुद्धको खोप फिर्ता लैजाने व्यापारिक निर्णय गरेको हो। कोरोनाको नयाँ प्रजाति विरुद्धको नयाँ खोपहरू बजारमा आए पनि आफ्नो कम्पनीको खोपको माग कम भएको भन्दै सबै खोप फिर्ता लैजाने निर्णय गरेको कम्पनीले जनाएको छ। केही दिनअघि एस्ट्राजेनेकाले बेलायतको अदालतबाट कोरोना खोपबाट केही मानिसमा असामान्य नकारात्मक असर देखिएको स्वीकार गरेको थियो। यो खोप लगाएका केही मानिसले कम्पनीहरू विरुद्ध मुद्दा दायर गरेका छन्। उनीहरूले एस्ट्राजेनेकाको खोप लगाएकै कारण आफन्त गुमाएको भन्दै मुद्दा दायर गरेका हुन्। मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिंचाई सुविधा पुर्याउने उद्देश्यसहित निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्ग बुधबार ब्रेक थ्रु भएको छ। 13.3 किलोमिटर सुरुङको ब्रेक थ्रु गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले ठूला आयोजना निर्माण ऊर्जा थपिएको भन्दै समृद्धिमा सघाउने विश्वास व्यक्त गर्नुभएको छ।
मध्य तराईका 5 जिल्लाको 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने र 31.7 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेर निर्माण थालिएको सुनकोशी मरिन डाइभर्सन सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। बुधबार सुरुङ ब्रेक थ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताउनुभयो। यसले सिँचाइ प्रणालीमा सुधार भएर कृषि उत्पादन वृद्धि हुने विश्वास गर्दै उहाँले यसबाट नयाँ ऊर्जा र प्रेरणा मिलेको तथा पूर्वाधार निर्माणमा उत्साह थपिएको बताउनुभयो।
सुरुङ मार्गको ब्रेकथ्रु सम्पन्न हुँदा हामी सबैलाई नयाँ ऊर्जा र प्रेरणा मिलेको थियो केही दिन अगाडि, र आज यो नयाँ ब्रेकथ्रु ठुलो पूर्वाधार निर्माणमा यसले नयाँ ऊर्जा र उत्साह थपेको छ। दृढ सङ्कल्पका साथ अगाडि बढ्दा जतिसुकै चुनौतीपूर्ण भए पनि आयोजनाहरू सम्पन्न गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेर यसले हामी सबैमा आत्मविश्वास बढाएको छ।
खाद्यान्नमा आत्मनिर्भर बन्न, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी न्यूनीकरण गर्नका लागि कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा आयोजनाले सघाउने उहाँले बताउनुभयो। आयोजना सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा माछा पालनदेखि पर्यटन व्यवसाय फस्टाउने र यहाँका मानिसको जीवनस्तरमा सुधार आउने उहाँको दाबी छ।
कृषि क्षेत्र नेपालको आर्थिक विकासको मुख्य मेरुदण्ड हुनुको साथै कुल गार्हस्थ्य उत्पादनमा झन्डै 1/3 योगदान गर्ने क्षेत्र हो। देशका लागि आवश्यक पर्ने खाद्यान्न आपूर्तिमा आत्मनिर्भर हुन, खाद्य सुरक्षाको सुनिश्चित गर्न, जनताको आर्थिक उत्थान र समृद्धिका साथै गरिबी निवारण गर्न कृषि उत्पादन र उत्पादकत्व वृद्धि नेपालको सन्दर्भमा अपरिहार्य छ। नेपालको 60% कृषियोग्य भूमि तराई मधेस तथा भित्री मधेसभित्र नै पर्दछ र नेपालको तराई मधेस क्षेत्रमा विकास भई सञ्चालन भइरहेका सिँचाइ आयोजनाहरू नदी बहाव प्रणाली रन अफ रिभरमा आधारित छन्।
त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सम्झौता भएको 19 महिनामा सुरुङ मार्ग निर्माणको कार्यले नेपालमा पूर्वाधार निर्माण विकासका बहुआयामलाई उद्घाटित गरेको बताउनुभयो।
करिब 19 महिनामा सम्पन्न भएको यो टनेलले नेपालको पूर्वाधार क्षेत्रको विकासका बहुआयामहरूलाई उद्घाटित गरेको छ। पूर्वाधारको क्षेत्रमा टनेल एउटा महत्त्वपूर्ण आयाम बन्न पुगेको छ, यो आयामको रूपमा थपिन गएको छ।
सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याइनेछ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। आयोजनाबाट 31.7 मेगावाट विद्युत उत्पादनसँगै कुल 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। सुरुङ निर्माणको कामलाई कमलामाई नगरपालिका 2 को कुसुमटारबाट 2079 असोज 28 देखि सुरु गरिएको थियो। सुरुङ निर्माणको ठेक्का चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ कोबेकले पाएको थियो। सुनकोशी मरिनमा सुरुङ खन्न मात्र कोबेकले 10 अर्ब 5 करोड 68 लाखमा ठेक्का सम्झौता गरेको थियो। आयोजनामा उच्च प्रविधिबाट 5x5 डायमिटरको सुरुङ मार्गमा गुणस्तरीय सेगमेन्ट प्रयोग गरिएको छ। आयोजनाको अनुमानित लागत 46 अर्ब रुपियाँ रहेको छ। क्यामेरामा निरनराज बानाका साथमा सिन्धुलीबाट राजन गाउँलेको रिपोर्ट।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। राष्ट्रिय गौरवको भेरी बबाई बहुउद्देश्य आयोजनाले हालसम्म 65% भौतिक प्रगति हासिल गरेको छ। आर्थिक वर्ष 2071-72बाट सुरु भएको आयोजना आगामी आर्थिक वर्ष 2084-85सम्म सम्पन्न गरिसक्नुपर्ने कार्यदेश रहेको छ।
कुल 33 अर्ब 19 करोड 66 लाख लागतमा निर्माणाधीन भेरी बबई बहुउद्देश्यीय आयोजनाको 65% काम सम्पन्न भएको छ। वार्षिक बजेट एवं खर्चको अवस्था हेर्दा चालु आर्थिक वर्षमा विनियोजित 1 अर्ब 59 करोड बजेट मध्ये माघ मसान्तसम्ममा 49 करोड 71 लाख बजेट खर्च भएको छ। नेपाल सरकारको स्रोतमा बहुउद्देश्यीय जल स्थानान्तरण आयोजनाको रूपमा कार्यान्वयन प्रक्रिया अगाडि बढाइएको भेरी बबई आयोजनाको पहिलो चरणको काममा 12.20 किलोमिटर लामो टनल निर्माणको काम सम्पन्न भइसकेको छ। नेपालमै पहिलो पटक टनल बोरिङ मेसिन TBM प्रयोग गरी परीक्षण गर्ने र उक्त प्रविधिको सफल प्रयोग पश्चात मात्र बाँध तथा पावर हाउस निर्माणको काम सुरु गरिएको थियो। हाल दोस्रो चरणको बाँध तथा पावर हाउस निर्माणका साथै हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको जडान एवं निर्माण लगायतका थप कामहरू धमाधम भइरहेको आयोजनाले जनाएको छ।
सुरुङ खन्ने कामदेखि लगेर अन्य कामहरू धेरै सन्तुष्ट थियौँ हामी निजी क्षेत्र। अहिले आएर जुन गर्नै पर्ने कामहरू जुन छन् ती कामहरू धेरै ढिलो भइरहेको छ। यसका लागि हामी धेरै चिन्तित पनि छौँ। हामी पटक पटक सम्बन्धित निकायहरूलाई हामीले भनी पनि रहेका छौँ। अब हाम्रो लागि यो कर्णालीको एउटा गौरवको आयोजना, कर्णालीको मात्र होइन, यो देशकै गौरवको आयोजना र कर्णालीवासीको लागि समृद्धिको एउटा मूल आधार पनि हो। यसले चाहिँ पर्यटन र विद्युतीकरणको लागि ठुलो टेवा पुर्याउँछ यो कर्णाली क्षेत्रमा।
आयोजनाको लागत बढ्न सक्ने भएकाले 36 अर्ब 80 करोड स्रोत सुनिश्चित गरिएको छ, जसमा भेरी बबई डाइभर्जन बहुउद्देश्यीय आयोजनातर्फ 33 अर्ब 19 करोड 66 लाख र भेरी करिडोर सिँचाइ विकास आयोजनातर्फ 3 अर्ब 61 करोड 11 लाख बजेट रहेको छ। आयोजना अन्तर्गत सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्ले स्थित भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेज सहित डिसिल्टिङ बेसिन र 4.20 मिटर व्यास भएको 12.2 किलोमिटर लामो सुरुङ मार्फत 40 घनमिटर प्रति सेकेन्ड पानी बबई नदीमा खसाल्ने आयोजनाको लक्ष्य रहेको छ। बाँध निर्माण स्थल चिप्लेमा हेडवर्क्स निर्माण कार्य जारी छ, जस अन्तर्गत जम्मा 6वटा वे मध्ये 2वटा वे निर्माण अन्तिम चरणमा रहेको र बाँकी 4 वे निर्माणका लागि नदी फर्काउने तयारी भइरहेको छ।
चाहिँ हेडवर्क्सको चाहिँ अहिले दुईवटा बे करिब करिब 90% कम्प्लिट भएको छ। यसपालिको टार्गेट के छ भनेपछि हाम्रो चाहिँ भेरी नदीलाई चाहिँ त्यो कम्प्लिट दुईवटा बेबाट चाहिँ पठाउने र बाँकी उता चारवटा बेको लागि चाहिँ साइड क्लियर गर्ने भन्ने हो है। हामी त्यसैमा गइरहेको छ र अहिले काम गरिरहेको छौँ। त्यो चाहिँ असारसम्म चाहिँ हाम्रो चाहिँ टार्गेट त्यही छ। बिचमा हाम्रो चाहिँ टेक्निकल प्रब्लम पऱ्यो, कन्सल्टेन्सीलाई पनि हटाउनु पऱ्यो, एउटा चाहिँ कोभिड पनि आयो बिचमा होइन, त्यो भएन अलिकति ढिला भयो। काम चाहिँ एक वर्ष थप भएको थियो उहाँको चाहिँ सिभिलको होइन, काम ढिलै भयो। तर अहिले चाहिँ हामी चाहिँ अहिले चाहिँ धेरै यो मतलब टेक्निकल प्रब्लमहरू सल्भ भएर अगाडि बढिरहेको छ। अब चाहिँ अब काम गर्नु मात्र बाँकी छ कि सल्भ मतलब समस्याहरू धेरै कम भइसकेका छन्।
पावर हाउस निर्माण स्थल हात्तीखोलामा स्लोप प्रोटेक्सनको कार्य अन्तिम चरणमा रही फाउन्डेसन निर्माण कार्य सुरु भइसकेको छ। कोफर ड्याम, एङ्कर ब्लक निर्माण, सर्ज साफ्टका लागि नाला सहितको पहुँच मार्ग, स्लोप संरक्षणका लागि ढलान कार्य सम्पन्न भई साफ्ट खन्ने तयारी गरिएको छ। पावर हाउस स्थल हात्तीखोलामा क्रसर प्लान्ट स्थापना भई आयोजनालाई आवश्यक पर्ने निर्माण सामग्री उत्पादनको तयारी गरिएको छ। नेपालमै पहिलो पटक टिभीएम प्रयोग गरी सफलतापूर्वक सुरुङ निर्माण भएको यस आयोजनाबाट यस्तै प्रकृतिका अन्य आयोजनाहरूको अध्ययन, अनुसन्धान र कार्यान्वयन भई समग्र नेपालमा नै प्रविधि विकासमा ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ, जसको फलस्वरूप हाल सुनकोशी मरिन डाइभर्जन बहुउद्देश्यीय आयोजना कार्यान्वयनमा आइसकेको छ। आयोजना सम्पन्न भएपछि भेरी नदीबाट बबई नदीमा उपलब्ध हुने थप 40 घनमिटर प्रति सेकेन्ड पानीबाट 46 मेगावाट विद्युत उत्पादनसँगै बबई सिँचाइ आयोजनाको हेडवर्क्स उपयोग गरी बर्दिया र बाँके जिल्लामा करिब 51,000 हेक्टर कृषियोग्य जमिनमा 12 महिना सिँचाइ सुविधा उपलब्ध हुने जनाइएको छ। सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
गण्डकी प्रदेश सरकार विरुद्ध सर्वोच्च अदालतमा परेको रिटको पेशी आज तोकिएको छ। मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मतको विषयमा नेपाली कांग्रेस गण्डकी प्रदेश सभा संसदीय दलको नेता सुरेन्द्र राज पाण्डेले गत मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको थियो। गण्डकीका मुख्यमन्त्री र मन्त्री परिषदको कार्यालयलाई विपक्षी बनाइएको छ। गत आइतबार प्रदेश सभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मतबारेको प्रस्तावमा सभामुख कृष्ण धितालले 60 सदस्यमाथि सांसदको समर्थनलाई विश्वासको मत प्राप्त भनी घोषणा गर्नुभएको थियो। संविधानको धारा 188(3) अनुसार सरकार रहनको लागि 31 सांसदको विश्वासको मत आवश्यक पर्छ। तर सभामुख धितालले आफ्नो मत सुरक्षित रहेको भन्दै अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। पछिल्लो समय सहरी क्षेत्रको युवा पुस्तामा बढ्दो ई सिगरेट अर्थात् भेपको प्रयोग गरी नियन्त्रण चुनौतीपूर्ण बनिरहेको बेला स्वास्थ्य मन्त्रालयले आयातमा प्रतिबन्ध लगाएको छ। यसमा प्रयोग हुने विभिन्न रसायन तथा निकोटिनले फोक्सोमा गम्भीर असर गर्ने भन्दै सरकारले आयात, बिक्री वितरण र प्रयोगमा तत्काल प्रतिबन्ध लगाएको हो।
पछिल्लो समय युवा पुस्तामा कुलत जस्तै बनिरहेको ई सिगरेटमा सरकारले प्रतिबन्ध लगाएको छ। यसमा अन्य सुर्तीजन्य पदार्थमा जस्तो निकोटिन नहुने र कम मात्रामा स्वास्थ्यलाई हानि पुर्याउँछ भन्ने अभिभावकको सोचाइका कारण चुरोट खान डराउने वा संकोच मान्ने युवा युवतीलाई भेपले सहज बनाइदिएको छ। अभिभावकको छेउमा सुर्तीजन्य पदार्थ सेवन गर्न डराउने युवा युवतीहरू निर्धक्क साथ खुलेआम सबैको अगाडि भेप तानिरहेका छन्, जसका कारण भेप प्रयोगकर्ताको संख्या बढ्दो छ। पछिल्लो समय हुक्का, भेप, ई सिगरेटको बढ्दो प्रयोगले जनस्वास्थ्यमा चुनौती थपिदिएको छ।
विश्व स्वास्थ्य संगठन WHO का अनुसार ई सिगरेटमा पनि अन्य चुरोटमा हुने विषाक्त रसायन जत्तिकै रसायन हुने र फोक्सोका जीवाणुलाई नष्ट गर्ने बताएको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर पुर्याउने भएकाले सरकारले यसमा प्रतिबन्ध लगाउने निर्णय गरेको स्वास्थ्य मन्त्रालयले बताएको छ। नेपाली बजारमा खुलेआम आयात, बिक्री र प्रयोग भइरहेकाले मन्त्रालयले विद्यमान कानून व्यवस्था तथा सुर्ती पदार्थ नियमन तथा नियन्त्रण सम्बन्धी निर्देशिका 2071 बमोजिम प्रतिबन्ध लगाउन निर्देशन दिएको हो। मन्त्रालयले प्रतिबन्धको लागि अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, भन्सार विभाग लगायतलाई पत्राचार गरिसकेको छ।
अहिले चाहिँ विभिन्न ठाउँहरूमा, स्थानहरूमा यो सुर्तीजन्य पदार्थ होइन, हानिकारक छैन भनेर चाहिँ ई सिगरेटको चाहिँ प्रयोग चाहिँ दिन प्रतिदिन चाहिँ बढिरहेको हुनाले र त्यसमा भएका चाहिँ जुन हानिकारक तत्त्वहरूलाई पनि सर्वसाधारणको जानकारीमा नल्याएर चाहिँ प्रयोग गरिरहँदा मानव स्वास्थ्यमा चाहिँ असर परिरहेको देखिसकेपछि सार्वजनिक स्थलमा नै, जस्तै अब बसहरूमा, सार्वजनिक स्थलहरूमा, पार्कहरूमा नै ई सिगरेट हो भनेर चाहिँ बनाले धुवाँ चाहिँ बनाले लिइदिन थालेपछि बाँकी अन्य मान्छेलाई पनि त असर पार्यो नि। ई सिगरेटलाई हामीले चाहिँ बन्दै चाहिँ गरौँ, नेपालमा चाहिँ उत्पादन पनि नहोस्, बाहिरबाट आयात पनि नहोस्।
नेपालमा ई सिगरेटको प्रयोग गर्ने मध्ये सहरी क्षेत्रमा पढ्ने युवा युवतीको संख्या बढ्दो रहेको चिकित्सकहरू बताउँछन्। युवा पिँढीमा ई सिगरेट फेसन जस्तै भइसकेको छ। चुरोट सरह उपभोग भइरहेको ई सिगरेटको प्रयोगले स्वास्थ्यमा आपतकालीन तथा दीर्घकालीन समस्या निम्त्याउने गर्छ। आपतकालीन प्रभावमा बान्ता हुने, वाकवाकी लाग्ने, खोकी, सास फेर्न गाह्रो हुने, मुख पोल्ने र दम तथा न्युमोनिया हुने गर्छ भने दीर्घकालीन असरमा फोक्सोमा संक्रमण, मुटु रोग, क्यान्सर र मस्तिष्कको समस्या हुने चिकित्सकहरू बताउँछन्।
यो ई सिगरेटमा पनि निकोटिनकै हुन्छ र निकोटिन प्लस अरू चाहिँ क्यान्सर बनाउने कार्सिनोजेनहरू पनि हुन्छ। र ई सिगरेटको चाहिँ अब हाम्रो यो निकोटिनले गर्दाखेरि चाहिँ एडिक्सन गराउँछ। फेरि यो ई सिगरेट धेरै जसो चाहिँ युवाहरू चाहिँ आकर्षित भएको देखिन्छ। यसले फेरि निकोटिन यसमा हुन्छ, निकोटिन भएको कारणले गर्दाखेरि दमदेखि लिएर धेरै श्वास प्रश्वासका रोगहरू, त्यो सँगसँगै क्यान्सर लगायतका चाहिँ यो महा मृत्यु नै ल्याउने खालको रोगहरू पनि यसबाट चाहिँ भइरहेको चाहिँ देखिरहेको छ।
उपभोक्ता कर्मी पनि ई सिगरेटमा प्रतिबन्ध लगाउने निर्णयमा आफूहरू पनि सहमत रहेको बताउँछन्। ई सिगरेटले स्वास्थ्यमा विभिन्न असर पुर्याइरहेकाले यसतर्फ सबै जिम्मेवार भई आयात, निर्यात र प्रयोगमा रोक लगाउनु आवश्यक रहेको बताएका छन्।
स्वास्थ्य मन्त्रालय र नेपाल सरकार र संसदीय समितिहरूले पनि ई सिगरेटको आयातमा पूर्ण रूपमा प्रतिबन्ध गर्नुपर्छ। यसले राजस्वमा पनि छली गरेको र नागरिकको जीवन स्वास्थ्यमाथि पनि गम्भीर असर गरेको अवस्थामा भन्सार विभाग, अर्थ मन्त्रालय, गृह मन्त्रालय, त्यस्तै गरी सबै निकाय जो स्वास्थ्य मन्त्रालय, यो निकायसँग सम्बन्धित निकायहरूले संयुक्त रूपमा कार्यदल बनाएर नियन्त्रण पनि गर्नुपर्छ, नियमन पनि गर्नुपर्छ। त्यो आयात तथा बिक्री वितरण गर्ने कार्यमा संलग्न व्यक्तिहरूलाई कारबाही पनि गर्नुपर्छ। सबैभन्दा पहिले नेपाल सरकारले पूर्ण रूपमा आयात प्रतिबन्ध गर्दै नियन्त्रण गर्ने काम गर्नुपर्छ।
आर्थिक वर्षमा मात्र नेपालमा 32 लाख ई सिगरेट आयात भएको र 21 करोड मूल्य बराबरको व्यापार भएको देखिएको छ भने हुक्का र भेपको प्रयोगको डिभाइस 10 देखि 13 हजार मूल्य पर्दछ। भन्सार विभागको तथ्याङ्क अनुसार 5 वर्षमा 35,69,563 थान ई सिगरेट नेपाल भित्रिएको छ। ई सिगरेटलाई गैर धुम्रपानको रूपमा प्रचार गरी नेपाली बजारमा व्यापक रूपमा खपत भएको तथ्याङ्कले देखाएको छ। नेपालमा बिस्तारै चुरोट न्यूनीकरण गर्न हम्मे परेको जस्तै ई सिगरेट र हुक्का जस्ता सुर्तीजन्य पदार्थ प्रयोग नियन्त्रण गर्न सास्ती हुने भन्दै जानकारहरूले चासो र चिन्ता व्यक्त गर्दै आइरहेका थिए। अब सरकारले ई सिगरेटलाई प्रतिबन्ध नै लगाउने तयारी गरिसकेकोले धेरै युवा युवतीको स्वास्थ्य जोखिममा पर्नबाट जोगाउन सकिनेछ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकलाई औद्योगिक विकासतर्फ अग्रसर गराउन साना तथा घरेलु उद्यमशीलतालाई बढावा दिन जरुरी रहेको बताउनु भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघको आयोजनामा काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सवमा उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति पौडेलले गरिबी न्यूनीकरण, रोजगारी अभिवृद्धि गरी आत्मनिर्भर बनाउन योगदान दिने मुलुकको अर्थतन्त्रको जगको रूपमा रहेको लघु घरेलु तथा साना उद्योगलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले साना तथा घरेलु उद्योग क्षेत्रको विद्यमान पुँजी, कच्चा पदार्थ, प्रतिस्पर्धात्मक क्षमता, बजारीकरण र दक्ष जनशक्ति लगायतका समस्या समाधानमा सरकार र व्यवसायीहरूले हातेमालो गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
देशमा महिलाले सञ्चालन गरेका लघु घरेलु तथा साना उद्योगले ठूलो सङ्ख्यामा स्वरोजगारी सिर्जना गरेकाले यसको प्रवर्धनमा विशेष कार्यक्रम आवश्यक छ। महिला, युवा र उद्यमीका लागि सहुलियतपूर्ण कर्जाको अवस्थालाई प्रभावकारी बनाउनु खाँचो छ। त्यस्तै बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगका विषयलाई महत्त्व दिनुपर्ने आजको आवश्यकता हो।
त्यसैगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले स्वदेशी वस्तुको उत्पादन र उपभोग अभिवृद्धिका लागि स्वदेशी वस्तु उपभोग निर्देशिका चाँडै जारी गरिने बताउनुभयो।
स्वदेशी वस्तुको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घले पहल गर्दै आएको बिक्री कक्ष स्थापना, स्वदेशी वस्तु बिक्री बजार, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपभोग जस्ता अभियानलाई राज्यले सकारात्मक रूपमा मात्रै लिएको छैन। स्वदेशी वस्तुहरूको उत्पादन र उपभोग अभिवृद्धि गर्नका लागि स्वदेशी वस्तु उपभोग सम्बन्धी छिटै निर्देशिका समेत जारी गरिनेछ।
एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
ए दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायलले प्यालेस्टाइन क्षेत्रको रफामा सैन्य कारबाही सुरु गरेपछि अमेरिकाले इजरायललाई दिने भनेको सैन्य सहयोग रोकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले हतियार पठाउन रोकिएका बताइएका हुन्। इजरायलले रफामा आक्रमण नरोके हतियार र गोला बारुद आपूर्ति नगर्ने उनको भनाइ छ। अमेरिकाको विशेष विदेश विभागका प्रवक्ता म्याथ्यू मिलरले रफामा आक्रमण रोक्न अमेरिकाले पहल गरिरहेको र इजरायललाई हतियार सहयोगबारे समीक्षा भइरहेको जानकारी दिएका छन्। हिजो अमेरिकी रक्षा सचिव लोयड अस्टिनले पनि अमेरिकी सिनेटमा बोल्ने क्रममा इजरायललाई बम पठाउन ढिलाइ भएको बताएका थिए। गत हप्ता मात्रै अमेरिकाले इजरायलले बम लगायत हतियारको पहिलो खेप पठाउने निर्णय गरेको हो। इजरायल र हमास लडाकु समूहबीच इजिप्टको राजधानी कायरोमा 2 दिनसम्म भएको शान्ति वार्ता भङ्ग भएपछि इजरायलले फेरि सैन्य कारबाही सुरु गरेको हो। हमासले बन्दी बनाएकाहरूलाई मुक्त नगरेसम्म सैन्य कारबाही नरोक्ने अडान इजरायलले लिएको छ।
बम, रब, संसारकै number 1 selling germ protection soap brand.
धनकुटामा जारी 16औं संस्करणको शहीद भीमनारायण गोल्ड कपमा आजदेखि सेमिफाइनलका खेलहरू सञ्चालन हुँदैछ। पहिलो सेमिफाइनल खेल विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लब काठमाडौँ र राष्ट्रिय जागृति क्लब इटहरी बीच हुनेछ। आज जित्ने टोली फाइनलमा प्रवेश गर्नेछ। त्यसकारण दुवै टोली जितको खोजीमा हुनेछन्। एपीएफले क्वार्टर फाइनलमा मोरङको चार तारे फुटबल क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको हो। राष्ट्रिय जागृतिले त्रिभुवन आर्मी क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले पराजित गरेको थियो। खेल धनकुटाको सदरमुकाम स्थित तल्लो टुडी खेलमा दिउँसो 3 बजे हुनेछ। गोल्ड कपको विजेताले नगद 5 लाख रुपैयाँ सहित ट्रफी र उपविजेताले नगद 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। आगामी वैशाख 29 गते सञ्चालन हुने गोल्ड कपमा 8 टिमको सहभागिता रहनेछ। इन्डियन प्रिमियर लिग आईपीएल अन्तर्गत गैराती भएको खेलमा सनराइजर्स हैदराबादले लखनऊ सुपर जायन्ट्समाथि 10 विकेटले ऐतिहासिक जित निकालेको छ। राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर पहिलो ब्याटिङ गरेको लखनऊले दिएको 166 रनको लक्ष्य हैदराबादले 9.4 ओभरमै भेटाएको हो। हैदराबादको ओभरमै ऐतिहासिक जितको लागि ओपनर टेभिस हेड र अभिषेक शर्माले 167 रनको ऐतिहासिक साझेदारी गरे। हेडले 30 बलमा 8 चौका र 8 छक्काको मद्दतमा not out 89 run बनाए। अभिषेकले 28 बल खेल्दै 8 चौका र 6 छक्काको मद्दतमा not out 75 run बनाए। लखनऊको कुनै पनि बलरले विकेट हात पार्न सकेनन्। हिजो राति भएको खेलमा हैदराबादले लखनऊ विरुद्ध आईपीएल इतिहासमै धेरै रेकर्ड बनाएको छ। सबैभन्दा ठूलो साझेदारी बिना विकेटको जित र ओपनरको ऐतिहासिक साझेदारीको रेकर्ड हैदराबादले बनाएको हो। टी20 क्रिकेटमा 10 ओभरमै 166 रनको चुनौतीमा पूरा गरेको रेकर्ड समेत हैदराबादले बनाएको छ। यो जितसँगै हैदराबादको प्लेअफ सम्भावना बलियो भएको छ। अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको हैदराबादले 12 खेलमा 7 जित निकाल्दै 14 अङ्क जोडेको छ। हैदराबादसँग पराजित भएको लखनऊ भने छैटौं स्थानमा झरेको छ। 12 खेल खेलेको लखनऊले 6 खेलमा जित निकाल्दै 12 अङ्क जोडेको छ। आज पन्जाब किङ्स र रोयल च्यालेन्जर्स बेंगलुरुको प्रतिस्पर्धा हुँदैछ। यो खेल साँझ 7:45 बजे सुरु हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कोशी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता हिक्मतको दावी, अदालत जाने केदार कार्कीको तयारी, सत्ताको छिनाझम्टीले सधैँ अस्थिरता। भोलिबाट सुरु हुने बजेट अधिवेशनको लागि दलहरूको तयारी, कांग्रेस संसदीय दलको बैठक बस्दै अवरोध हटाउने सत्तारूढको प्रयास। कोभिड विरुद्ध एस्ट्राजेनेका खोप लगाएका स्वास्थ्य समस्या, विश्वभरबाट खोप फिर्ता लिने कम्पनीको निर्णय, क्षतिपूर्तिको मागसहित अदालतमा मुद्दा। इजरायलले शरणार्थी केन्द्र रफामा आक्रमण नरोकेपछि अमेरिकाद्वारा हतियार निर्यात रोक्यो, बन्दी मुक्त नभएसम्म कारबाही जारी रहने तेल अविवको अडान। र इन्डियन प्रिमियर लिगमा लखनउमाथि हैदराबादको ऐतिहासिक जित, आईपीएल इतिहासमै सर्वाधिक रेकर्ड, आज पन्जाब र बेंगलुरु बीच प्रतिस्पर्धा। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।